मेरो जेठानको लादीगुदी फर्किया छ है।
अनि मेन
महाकसम जङ्गल त अहिले धेरै नै घना भएछ यार।
केही नभइदोस् होइन।
जिन्दगीको बाटो निकै लामो छ ओइ लाटो, विचार गरी हिँड भाइ जाला तिम्रो सातो। Hello guys, welcome to back मेरो युट्युब च्यानल है। यो छोटो मिठो भ्लग पाँचौँ भ्लग होइन। अब फाइनली म चितवन आएको छु, दादाहरूसँग घुम्न आएको छु। स्पेसल मेरो दादा, मेरो काका, मेरो भाइ, मेरो जेठान सबजना आउनु भएको छ होइन। आज के के हुन्छ, कसो कसो हुन्छ हजुरहरूलाई भन्दै गर्छौँ, हेरेर साथ सपोर्ट दिनु होला। अनि सबैजना अवश्य भेट हुन्छ होला। भेट भएको दिनमा चाहिँ हामीले बवाल गर्नुपर्छ, रमाइलो गर्नुपर्छ है। त्यो दिन चाहिँ यादगार हुनुपर्छ, किनकि भोलि गएर कहाँ हुन्छ कहाँ हुन्छ होइन। हो कि केटा हो? हो नि। ल आज बवाल हान्नुपर्छ है। यो पाँचौँ भ्लग हो है गाइज, डाइरेक्ट युट्युब च्यानलमा आउँछ। अहिलेलाई चाहिँ यति नै। बसिनीको बाटो है अलिकति लास्टै अप्ठ्यारो छ, त्यही कारणले हामी हिँड्दै गएको छौँ। हजुरहरूलाई के कसो हुन्छ, हामीले के खान्छौँ, कता जान्छौँ सबै भन्दै गर्छौँ, हेरेर साथ सपोर्ट दिनु होला। केटाहरू अगाडि उहाँ पुगिसक्यो हामीलाई छोडेर होइन। उनीहरूको बाइक छ, हाम्रो स्कुटी।
गाह्रो छ है,
गाह्रो छ, लास्ट गाह्रो छ क्या। तेल त छ नि
यसबाट छिराइदिनु डुब्ने डुब्ने एक्सपिरियन्स लिने त मासु भैँसी डुब्ने आएको जस्तो रहेछ।
है। एकचोटि अनि भैँसी डुल्ने हाल जस्तो चाहिँ कहाँ हुन्छ। बरु म झर्छु, सक्दिनँ, म सक्दिनँ दा बस्नलाई।
आमा कस्तो हिलो हिलो के
बरु झरेर जाउँ, सजिलो हुन्छ नि त।
सजिलो हुन्छ,
आफूलाई सेफ पनि हो नि त। अनि यत्रो तालमा लौ न, यत्रो तालमा हाल्छु रे भगवान्, हुँदैन हुँदैन हुँदैन। के भइहाल्यो भने तनाव हुन्छ। त्यही माथि फेरि मेरो मुना घरमा एक्लै छ है, गीत अनुसारले फेरि एक्लै रुनु पऱ्यो भने तनाव हुन्छ। त्योभन्दा राम्रो चाहिँ एक्लै हिँड्ने, मतलब एक्लै भन्नाले झरेर हिँड्ने। सबभन्दा हरामी केटाहरू चाहिँ म दिएको चाहिँ गाइस हजुरहरूलाई। हामीलाई उनीहरूको बाइक भएको, ओहो सबभन्दा हरामी। ए बाल छैन गाइस, बाल छैन। यो चाहिँ टिकौली जङ्गल हो है, चितवनको टिकौली जङ्गल, रत्ननगर भन्छ यसलाई है। हजुरहरू नि आउन सक्नुहुन्छ। यहाँ तपाईँले मनको कुरा चिच्याएर भन्न पाउनुहुन्छ है, चिच्याएर। अनि ओ केटा हो, एक नम्बरको फटा होइन, एक नम्बरको फटा होइन, बाइक भयो भनेर एक नम्बरको फटा गाइज, बाइक भयो भनेर हेर्नु न, हामी स्कुटीलाई छोडेर अहिले खाने बेला पकाउने। फाइनली गाइज हामी चाहिँ अहिले यहाँ टिकौली जङ्गलमा एकछिन रेस्ट गरेको छौँ है। अलिकति रेस्ट पनि गर्नुपर्छ, बाटो यस्तै छ। अनि के कसो हुन्छ हामी भन्दै गर्छु गाइज। ल हेर्नुहोस् है, घुम्न आएको यति गाह्रो हेर्नु त ल। अब खोला नाला सबै तर्नु परिहाल्यो, किनकि अब यो मौका भनेको फेरि फेरि आउँदैन होइन। मेरो जेठानको लादीगुदी फर्किया छ।
अस्ति त म यहाँ खाउँदिनँ
र दा यतिबाट आउँछ कि यहाँ माथिबाट?
दाइ स्कुटी यताबाट आउँछ क्या माथिबाट, हिँड्नु म तार्छु।
दाइ
त्यस्तो भनेर कहाँ हुन्छ।
अस्ति झर्नामा त्यत्तिकै हम्फालिदिएको अनि
उहाँ जेठान चाहिँ मेरो मिस्त्री नै हुनुहुन्छ, ड्राइभर पनि हुनुहुन्छ, खले पनि हुनुहुन्छ, सब काम गर्न रेडी हुनुहुन्छ है। सक्छ कसैले? सक्छ?
मजाले कटायो त अनि।
सबै तरिसकेको छौँ। फाइनली अब गएर खाना मात्रै बाँकी छ। खाएको पनि हजुरहरूलाई देखाउँछौँ के कसो हुन्छ यो पारामा है। त्यो फटा मान्छे यार जेठान यार, सुपरस्टार मान्छेलाई छोडेर यार खत्तम रहेछ जेठान। आउँदै गर है। ल बाटो हिलो छ, अब यो बर्खाको टाइम है, असार महिना लास्टै गाह्रो छ, गाह्रो छ। फटा मान्छेको सुपरस्टारलाई छोडिदिने हो नि लादीगुदी हुनलाई हिलोमा फटा के लास्ट यार। अब यस्तो नगर्नु है। ल अरे हजुर। फाइनली गाइज हामी यहाँ पदमपुरमा आइसकेको छौँ। अब सबै व्यवस्था गरेर हामी जान लागेको छौँ। सेकुवा सेकुवा यसो पोलेर खानु पऱ्यो दाइहरूसँग, आज यसो रमाइलो गर्नु पऱ्यो। के के हुन्छ, कसो कसो हुन्छ हजुरहरूलाई भनिरहन्छौँ, हेरेर साथ सपोर्ट दिनु होला।
बिहानै इन्फर्म गरेन
मा कसम जुगा डेन्जर टाँसिन्छ नि फेरि हो। यहाँ त भैँसी जुगा टाँसिन्छ, ठुलो ठुलो जुगा।
कता निकाल्दै
ट्याक्क गफ गर्दै
81 भनेर, अब 81 भनेपछि त अनि नमजा भइहाल्यो नि।
मेन स्टेकर त पछाडि हिँडेछ नि।
अनि गाइड है, हाम्रो गाइड मामा आजको।
अनि
तर है मा कसम जङ्गल त अहिले धेरै नै घना भएछ यार।
अनि मेन डर लाग्दो ठाउँ रहेछ होइन।
मेरो जेठानको कपालभन्दा नि घना।
के राख्यो मा सिस्नु हेर न यहाँ।
गाई यो सिस्नु छ है, अलिकति जोगेर आऊ है। यहाँ त सिस्नुले नि पोल्छ, जुगाले नि खान्छ, गाह्रो छ ठाउँ।
झ्याप भएपछि चाहिँ पोल्दैन।
बाल छैन, झ्याप भएपछि त बाल छैन, जुगा टोकेर हानिदिने हो।
जोगालाई टोकेर किन हड्डीवाला मासु।
यहाँ मामाले हिँड्नेको बाटोमा तलै झर्ने नि, अब के गर्ने त? केटा चिप्लो रहेछ। ओ my कसम। लौ न लौ, हाम फाले नै हुन्छ नि यत्रो यत्रो ज्यान भए मान्छे। ल है ल है ल है, बिस्तारै है, एकदम चिप्लो छ है चिप्लो। म यहाँ समाइहाल्छु नि, मेरो दाइ चिप्लिनु भयो भने म समाउँछु यहाँ ढुक्क भएर आउनु।
जानु त कट्टुलाई जानु हुँदैन नि भाइ, बोलेर बेपत्ता हुन्छ त। खासै बस्नु आउँछ है।
अझै अलिक अगाडि हो, हाम फालिदिनु मेरो दाइ।
घरतिर बसेको हुन्छ यहाँनिर। केटाहरू के हो मासुमा निक्ल्यो चाहिँ हम्फालिन्छ भाइ छिरेन म यार।
होइन होइन होइन,
बिस्तारै हम्फाल्छु म।
रिसोर्ट बनाएको त्यसै होइन नि त गाइज होइन। अब किनकि अब गाउँकै मान्छेहरू घुमोस्, बाहिरको मान्छेहरू आओस्, घुमोस्, बसोस्, खाओस् भनेर हो। तर हामी समितिलाई नराम्रो हुने कुरो चाहिँ गर्दैनौँ, सकेसम्म राम्रै गरेर आउँछौँ। अनि केटा सब होसमा चाहिँ होसमा हुनुपर्छ है। केही नै हुन्न, केही हुन्न, बसेर खाने हो मजाले। माथि टपमा हुन्छ नि त हामी, कुकहरू हुनुहुन्छ नि त हाम्रो स्पेसल कुक काका हुनुहुन्छ, यता भाइ हुनुहुन्छ, भाइहरूले हो नि त। अनि ट्याक्क हामी त दबाउने होला आधी गुदी।
भाइ यसमा पनि भिडियो बनाउँ त, दाजुभाइको एउटा सेको गाउँमा फोटो खिच्नु पर्ला जस्तो छ। म चाहिँ टी सर्ट लाउँछु है भुँडी सके छैन तिमीलाई बिर्सन, तर पनि यादहरूको डोरीले अझै पनि मिस गरी। पहिला थियो जिन्दगानी भने यस्तै हुँदो रहेछ, सातो नाक पीडाहरूले गर्दा आज हेरेको छु दुनियाँमा समय।
केही नभइदोस् होइन गाइस। म फेरि पकाइ म फेरि खतरा बनाउँछु अन्त।
पहिला हामी सानो हुँदा दाइहरूले लाउँथ्यो, हामी अलिकति ठुलो हुँदा गयो भाइको पालो आउँथ्यो गर्छ क्या, त्यस्तै हुँदो रहेछ क्या।
त्यही हो, त्यही हो।
अहिले त अब हाम्रो घरतिर भाइहरू हुन्छ, उनीहरूले के गरे दिँदै दिँदैन क्या।